हामी सबैजना प्रार्थना गर्नेछौँ। केडी भण्डारी पास्टर गुरुबा र गुरुआमालाई पनि म बधाई दिन चाहन्छु, मलाई मौका मिल्यो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। जीवित तपाईँ परमेश्वरलाई यस बेलुकाको समयमा हामी स्वागत गर्दछौँ, धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरको प्रेमको लागि हामी धन्यवाद भन्दछौँ। धन्यवाद चढाउँदै सबै आदर महिमा तपाईँ परमेश्वरलाई दिँदै सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा माग्दछौँ, आमेन। हुन्छ, जय मसीह, धन्यवाद।
धन्यवाद सिस्टरलाई, प्रभुले आशिष दिनुभएको होस्। अगाडि बढ्नेछ हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त सेवक हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
अनुग्रहको सिंहासन नजिक जान तम तयार छौँ के हामी? पवित्र, दोषरहित, निष्कलङ्क येशूका पक्का हौँ के हामी? पवित्र, दोषरहित, निष्कलङ्क येशूका पक्का हौँ के हामी? हाम्रा सबै दुर्बलतामा तागत भर्ने येशू प्रभु मात्र हुनुहुन्छ। हाम्रा सबै दुर्बलतामा तागत भर्ने येशू प्रभु मात्र हुनुहुन्छ। आज सम्झौँ, येशूसंगै माथि जाने योग्यका भयौँ के हामी? आज सम्झौँ, येशूसंगै माथि जाने योग्यका भयौँ के हामी? अनुग्रहको सिंहासन नजिक जान तम तयार छौँ के हामी? तम तयार छौँ के हामी? यहाँ उपस्थित सम्पूर्ण जहाँ जहाँबाट पनि हुन्छ उहाँहरू मण्डलीको साथमा नयाँ पुराना जति पनि हुन्छ सम्पूर्णलाई र साथसाथै विशेष गरी पास्टर डेभिड सेम अनि अघि हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने पास्टर रोबर्टज्यू लगायत सम्पूर्ण यहाँ आएर वचन दिनुहुने र सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
एकदम मिठा मिठा मजाका कुरा गरियो। कहिलेकाहीँ यसो सोच्यौँ भने धेरैजनाको परिवार 2 वर्ष काट्दैन डिभोर्समा पुगेको हुन्छ, वर्ष दिनै काट्दैन डिभोर्स हुन्छ। तर हाम्रो 33 वर्ष सुरु भयो, अब आजदेखि 32 सिद्ध्याइयो। सानो सानो कहिलेकाहीँ किचलो हुन्छ। कुनै पनि व्यक्तिले, कुनै पनि जोडीले मेरो त कहिल्यै झगडा भएको छैन, झगडा गर्दै गर्दिनँ, श्रीमान श्रीमतीको बिचमा हाम्रो कहिल्यै झगडा भएको छैन भने त्यो गलत हो, ढाँट्दैछ त्यो मान्छेले। भन्न खोजेको हामीले कुटाकुट गरेनौँ, तर कहिलेकाहीँ कता कता भएको छ छुटफुट कुराहरू, भित्रभित्रै गुनासो भित्रभित्रै हुन्छ नि, त्यस्तो गऱ्यौँ। तरै पनि धेरैजनाको अगाडि हामी अनुकरणीय पनि बनेका छौँ, उदाहरणीय पनि बनेका छौँ। त्यस्तो हुनु कस्तो राम्रो जोडी मिलेको, कहिल्यै छुटिनुहुन्न आदि इत्यादि कुरा हुन्छ। र यो सबै कुरो चाहिँ परमेश्वरले येशूद्वारा हामीलाई त्यो धमिलो पानीबाट निकालेर उहाँको सङ्लो पानीमा ल्याएर नै हामी अझै प्रगाढ रूपमा शुद्धतामा, पवित्रतामा अगाडि बढ्न पाएका हौँ र साथसाथै यसरी हजुरसँग पनि मिल्ने अवसर पाएका छौँ। प्रभुलाई धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद दिँदै आज मेरो वचनको पालो छ। म यहाँहरूसँग वचनमा अगाडि बढ्नेछु। यो मेरो ठुलो स्क्रिन देखिएको छ होला है सबैजनाकोमा। म सिधै वचनमा लैजान्छु। तपाईँहरूसँग म जोडिँदै गर्दा एउटा वचनसँग तिनवटा वचन जोडिएको छ। म यहाँहरूलाई यसलाई पहिला म निकालिहालेँ। यहाँ परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। परमेश्वरको वचन जीवित, जीवित भनेको जिउँदो। परमेश्वरको वचन मर्दैन र क्रियाशील हुन्छ। क्रियाशील भनेको काम गर्छ त्यसले। कप्तान आयो र येशूको छेउमा ठिङ्ग उभिएर भन्यो, प्रभु मेरो एउटा नोकर बिरामी भएको छ, थला परेको छ, आएर प्रार्थना गरिदिनुहोस् भन्न उसले सकेन। वचन बोलिदिनुहोस्, ऊ निको हुन सक्छ, किनकि तपाईँलाई मेरो घरमा भित्राउने योग्यको म छुइनँ, त्यस कारणले वचन मात्र बोलिदिनुहोस्। प्रभु येशूले त्यही गर्नुभयो, उहाँ उसको नोकर निको भएको छ। यो ठुलो विश्वास, तपाईँ र मैले पनि येशूसँग ठुलो विश्वास राखेर अगाडि बढेका छौँ, किनभने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ। आजको मैले शीर्षक यहाँ माथि लेखेको छु, तपाईँले देखिसक्नुभयो। आजको शीर्षक त्यही हो, आज सम्ममा येशूसंगै माथि जाने योग्यका भयौँ के हामी? हामी निरन्तर मण्डली जान्छौँ, घरेलु सङ्गति जान्छौँ, सान्त्वना सेवामा पनि जान्छौँ, बर्थडेमा जान्छौँ, विवाहमा जान्छौँ, त्यहाँ पनि सङ्गति हुन्छ, वचनहरू बोलिन्छन्।
यी सबै कुरो सुन्दै गर्दा, बुझ्दै गर्दा र यहाँ पनि दिनै पछि उपस्थित भएर बुझ्दै गर्दा के हामी माथि जाने योग्यका भइसक्यौँ कि भइसकेका छैनौँ? प्रभु आउनुभयो भने हामीलाई टिप्नुहुन्छ कि टिप्नुहुन्न? एउटा कुरो छ नि, दुईजना जोत्दै गरेको एउटा छोडिन्छ अरे। दुईजनाले एउटै प्रकारले शुद्धतामा पवित्रतामा प्रभुमा रहेर काम गऱ्यो भने के त्यो एउटा छोडिन्छ र? छोडिँदैन नि। दुईजनै जान्छन्, जहाँ त पनि एउटा छोडिन्छ अरे। कहिलेकाहीँ म झसङ्ग हुन्छु, जहाँ त पनि कुन चाहिँ छोडिन्छ होला? दुईजनाले बराबर प्रभु येशूको लागि काम गरेका छन् भने त्यो कुन चाहिँ छुट्छ होला? दुईजना जान्छन् नि हौ, दुईजना जान्छन्, तर हुनु पर्यो है। तपाईँले यहाँ हिब्रू 4 है अलिकति उता उता अर्को म पढिल्याउनु। हिब्रू 4:14 देखि 16 सम्म हामी पहिला त्यसलाई हेरिहालौँ, अनि पछाडि हामी अगाडि बढ्नेछौँ। त्यो यतापट्टि मैले मेरो देब्रेपट्टि भएको यो चाहिँ त्यहाँभित्रलाई सहयोगी मात्रै हुन् तिनीहरू अहिलेलाई, यहाँ त्यति ठुलो होइन। त ठुलो चाहिँ हिब्रू 4:14 देखि 16लाई भन्छौँ। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। यहाँ थामिराखौँ भनेको पटुकामा पानी चुली छ, माथि घेरासम्म पानी छ, अब कहीँ जानु परेछ, यो पानी पोख्नु हुँदैन, नपोकिकन जानु छ। हल्यो भने पोखिन्छ, ढलपलायो भने पोखिन्छ। यो पानी बोकेर जाँदा गर्दा नपोखिने अवस्था जबसम्म हामी बनाउँछौँ तबसम्म त्यो साँच्चै पोखिँदैन नि, तर कसो कसो गरेर हल्यो भने पोखिन्छ। तपाईँ र म यस्तो उद्धारकर्ता, मुक्तिदाता, शान्तिका है भण्डार भएका यस्ता प्रभुसँग हामी आएर जोडिएका छौँ भने यसलाई थामिराखौँ, थामिराखौँ, अन्त्यको दिनसम्म थामिराख्यौँ, मुकुट प्राप्त गर्नु छ। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, देखाउन नसक्ने हुनुहुन्न। कहिलेकाहीँ पढ्न जान्दैन भने अर्को पढिन्छ, त्यस कारणले ठ्याक्कै पढ्यो भने चाहिँ अन्य अर्थ पनि लाग्छ। त्यस्तो हामीसँग सहानुभूति देखाउन नसक्ने उहाँ प्रभु हुनुहुन्न। जुनै बेला पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, तत्पर हुनुहुन्छ। तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। परीक्षित भनेको चाहिँ परीक्षामा पर्नुभयो है। ल यहाँबाट फलान भने है, अनि यो ढुङ्गोलाई रोटी बना अनि खा। कस्ता कस्ता परीक्षाहरू आए, धेरै प्रकारका परीक्षाहरू आएका छन्। ती सबै परीक्षाहरू उहाँले भोग्नुभयो, परीक्षित हुनुभयो है, उहाँ परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। कुनै खण्डमा पनि न कहिले झर्केर रिसाएर कसैलाई तैँले यसो भने किन भने, तैँले किन भनेको भनेर कहिले पनि छाती फुलाएर लडाइँ गर्न पनि जानु भएन। पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। कृपा र अनुग्रह, कृपा चाहिँ हामी सामान्य व्यक्तिले दिन सक्छौँ, कृपा गर्न सक्छौँ, तर हामीद्वारा अनुग्रह हुन सक्दैन। ध्यान दिनुहोस्, कृपा र अनुग्रह पर्यायवाची शब्द हुन्, यानि कि एउटै सेम मिनिङ हो नि, दुईटा एउटै अर्थ लाग्ने शब्द हुन्। तर अनुग्रह चाहिँ परमेश्वरबाट आउँछ, येशूबाट आउँछ, तर कृपा चाहिँ उहाँबाट त आउँछै आउँछ, हामीबाट पनि अरूमा कृपा गर्न सक्छौँ हामी। कृपामा अर्को दया शब्द थपौँ। कृपा दयासँग जोड्ने बित्तिकै कोही लडेको छ, कोही मर्न आँटेको छ, कोही बिरामी छ, कोही के भएको छ, कोही लङ्गडो छ, यस्तोसँग हामी गएर उसलाई कृपा गर्न सक्छौँ, उसलाई खाँचो परेको कुरो हामी दिन सक्छौँ, सहायता गरिदिन सक्छौँ। तर प्रभु येशूले चाहिँ दुइटै गर्नुहुन्छ, कृपा पनि गर्नुहुन्छ, अनुग्रह पनि गर्नुहुन्छ। हामीले त पाएका छौँ। फेरि यसलाई सिराटबाट फेरि म आउँछु है ल। त्यसैलाई यहाँ माथि आकाश चलेर जानुभएका परमेश्वरका पुत्र येशू भनेको ठाउँमा यहाँ मर्कुस 1:11 के भन्छ भने स्वर्गबाट यस्तो एउटा आवाज आउँदछ जसमा यसो भनिएको छ। येशू प्रभुलाई माथिबाट आवाज आउँछ। फेरि नि हाम्रो सोच चाहिँ कस्तो छ नि, परमेश्वरको आवाज चाहिँ हो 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 एको हुँदै आओस् भने जस्तो क्या, किनभने त्यस्तै बनाएका छन्, सुनेको त्यस्तो छ। अनि परमेश्वरको आवाज चाहिँ जहिले एको भएर आउँछ।
थर थर थर, तिमी मेरो एक प्रिय पुत्र हौ, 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 तिमीसँग म अति प्रसन्न छु, छु, छु। न, त्यसो गरिरहनु पर्दैन। त्यस्तो आवाज पनि आउनु त्यो एको भएर आवाज आउँछ मात्रै होइन। तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यहाँ सुन्नुहोस्, यो लाइनले तपाईँलाई पनि भन्दै गरेको, किनकि तपाईँ र म परमेश्वरका सन्तान भयौँ। येशू प्रभु पनि परमेश्वरको पुत्र हुनुहुन्छ, अनि हामीलाई पनि उहाँको पहिलो पुत्र चाहिँ उहाँ हो नि। त्यसपछि पछाडिका छोराछोरी हामी भयौँ भने हामी पनि परमेश्वरका प्रिय भइसकेका छौँ। तिमी मेरा प्रिय पुत्र हौ। जसले सुन्दैछ त्यसले यो बुझ्दैछ। फेसबुक, त्यसै गरी युट्युबबाट, जहाँबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ, यो तपाईँले प्रभु येशू ख्रिस्टमा घुँडा टेकेर उद्धारकर्ता र मुक्तिदाता ग्रहण गरेर स्वीकार गरिसक्नु भएको छ, ब्याप्टिजम गरिसक्नु भएको छ भने यो मेरो प्रिय पुत्र हो भनेर तपाईँ र मलाई पनि परमेश्वरको आवाज आउन सक्छ, आएको छ। तिमीसँग म अति प्रसन्न छु। अनि यस्तो अति प्रसन्न हुनेले खाँचोको समयमा सहायता पुर्याउनुहुन्छ, अनि साथसाथै अनुग्रह गर्न, कृपा गर्न उहाँ कहिले पनि पछि रहनुहुन्न है। त्यस कारणले गर्दाखेरि परम प्रभुसँग हामी जोडिएका छौँ। हाम्रा महान प्रधान पुजारी भन्दै आउँदा तलतिर आइपुग्दा यहाँ बीमा त्यहाँनिर 15मा, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा, कमजोरीपनमा, दुर्बलतामा। अब यो दुर्बलता भन्ने शब्दले पैसा रुपियाँ पनि दुर्बलता, घर छैन, एक महिना एक ठाउँ डेरा गऱ्यो बस्यो, फेरि एक महिना अर्को ठाउँ सर्नुपर्ने, भाडा तिर्न सकिएन भने घरको मालिकले निकालिदिन्छ, यहाँ पनि निकाल्छ। उसले तोकेको समयमा भाडा दिन सकिएन भने लेटर आउँछ र दैलामा बस्छ। बस त्यति भए बुझ्नु पर्यो हामीलाई। अब जा भन्यो, पैसा बुझाउन दैनन्दिन दिएर गएर पैसा बुझाउन सक्यो भने सायद उसले फिर्ता पनि पाउन सक्छ, तर उसले निक्लिनु पर्छ। निक्लिन चाहेन भने एउटा मात्रै पुलिस आए पनि पुग्छ। यहाँ त धेरै त्यो लट्ठामुङ्री बोकेर, राइफल बन्दुक बोकेर गणना आउनुपर्छ भन्नु पर्दैन, एउटा पुलिस आए पुग्छ, सक्यो। हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा, कमजोरीपनामा, मानसिकतामा, आत्मिक कुरामा, बौद्धिक कुरामा, भौतिक कुरामा दुर्बलता भएको समयमा, कमजोरी भएको समयमा सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। उहाँले सहानुभूति दिनुहुन्छ, आवश्यकता परेको कुरो पनि दिनुहुन्छ, किनकि देवता तिमीहरूले नि पाउने चाहिँ। यशैया 53:4 त्यहाँ देखिँदैछ नि, यशैया 53:4। तपाईँ हामी जस्तो मानिसले के सोचेका थियौँ, तपाईँ र मैले के सोचेका थियौँ? निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। येशू प्रभुले खाएको कुटाइ। अब तपाईँ र मैले त त्यो कलवरीको डाँडामा गएर त्यो क्रुसमा झुन्डेको त हाम्रो आँखाले त देखेन, तर देख्ने मानिसहरू त छन् नि, देख्नेहरू त छन् नि। हो, त्यति बेलाको कुरो अहिलेसम्म हामीलाई बगिरहेको छ। निश्चय नै उसले, प्रभु येशूले हाम्रा दुर्बलताहरू बोक्यो। हामीमा दुर्बलता छैन, शक्ति छ हामीसँग, र हाम्रा दुःख भोग्यो। हाम्रो निम्ति उसले दुःख भोग्यो, प्रभु येशूले दुःख भोग्नुभयो हाम्रो निम्ति। तापनि तरै पनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, तर पनि हामीले के भन्यौँ? परमेश्वरबाट उसलाई हिर्काइएको हो भनेर त्यो सोच्यौँ हामीले। उहाँबाट पिटिएको, परमेश्वरबाट पिटिएको र दुःखमा परेको हामीले सम्झ्यौँ, यस्तो पनि हामीले सम्झ्यौँ। तर प्रभु येशूले जुन जुन कुरो भोग्नुभयो हाम्रो निम्ति भोग्नुभयो, पिटाइ सहनुभयो हाम्रो निम्ति पिटाइ सहनुभयो, खुन बगाउनु भयो हाम्रो निम्ति खुन बगाउनु भयो। मैले अघि नै भने त्यो अँध्यारो दलदल जहाँ राम्रै ठाउँमा जस्तो लाग्थ्यो, म त अब एउटा पढे लेखेकै हुँ जस्तो लाग्छ आफूलाई, भागवत पढेको मान्छे अनि राम्रै एकदम धार्मिक काम गर्ने व्यक्ति है म। मेरो बुबा पुजारी, मन्दिरको पुजारी हुनुहुन्थ्यो, त्यस्तोको छोरो म पनि त्यस्तो। तर जब मलाई प्रभुका जनहरूले भेटे अनि भेटेर दुई तिनचोटि सम्झाए, पहिलोचोटि चाहिँ डर लाग्यो, दोस्रोचोटि किन आएको यिनीहरू भन्ने भयो, मलाई रिस उठ्यो। तर पर ऊ बिरामी मान्छेलाई हेर्न आएको हो, परको बिरामी मान्छे चाहिँ बोलाउँछ, आउन दिनु, छोडिदिनु, आउन दिनु, आउन दिनु भन्छ। आफूलाई चाहिँ डर लागिरहेछ, किनभने त्यहाँ क्रिस्चियन आउँदैछ, यो क्रिस्चियन आएपछि म अशुद्ध हुन्छु, मलाई बोलाउँदैन, अब मेरो आम्दानी सकिन्छ। बोलाएँ, भित्र कुराकानी भयो। सिपी शर्माको चक्का टिभीमा लगाएर देखाए। नजानेको कुरोहरू मैले 3 3 14 भन्ने कुरो मैले पनि जानेको थिएँ जस्तो लाग्छ। माथि लगेर येशूलाई राखेको देखियो। अनि हिँड्ने बेलामा सुटुक्क उसले थाहा नपाई मलाई एउटा बाइबल दिएको थियो, लुकी लुकी पढेँ। अनि त्यो लुकी लुकी पढ्दै जाँदा यूहन्नाको पहिल्यै अङ्कमा अलि तल पछि सारा सृष्टि यो चराचर मेरो अधीनतामा छ, मैले रचेको हो भनेपछि त्यो चराचरभित्र हुने म काइँलो चाहिँ कसले रचेको? ओहो, अलिकति त्यस्तो भयो। अनि तैँले पाएका दुःख बोझ सबै ममा ले, म बोकिदिन्छु अरे भनेर अर्को ठाउँ भेटेँ। ऊ मेरो लागि बोझ भइसकेको, तर कहिले पनि मैले उसलाई त्यस्तो बेलामा पनि कहिल्यै दुःख दिइनँ। टाइममा खाना दिएँ, टाइममा औषधि दिएँ, टाइममा के गर्नु पर्थ्यो, नुहाइदिनु पर्थ्यो कि के गर्नु त्यो पनि गरेँ। यस्तो अवस्थामा उसलाई ती दुईजना कहाँबाट कहाँबाट मेरो घरभित्र भित्रे, अनि ती क्रिस्चियनहरूले मेरो घरलाई अशुद्ध बनाए पहिलो दोस्रोचोटि, तेस्रोचोटि त ल्या हामी पनि चर्च जानेमा भयौँ। त्यो अशुद्ध भएको त शुद्ध भएको जस्तो लाग्छ। तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। प्रभु येशू यस्तो खालको व्यक्ति, यस्तो खालको जन, यस्तो खालको परमेश्वरको पुत्रमाथि पनि परीक्षामा पर्नु पर्यो भने तपाईँ र म त सामान्य व्यक्ति हौँ। तर प्रभु येशूले कहिले पनि परीक्षामा परेर पाप गर्नु भएन। तर हामी त छिट्टै रिस उठ्छ, त्यसका म थुक्करी लेख्ने दिन्छु घरभित्रबाट पाखुरा सुर्किँदै, अनि स्त्री जाति हो भने उसले लगाएको लुगा माथि माथि सुर्किँदै कुद्छ, सक्ने अरे आज। खै प्रभु येशूले गरेको फल खै, प्रभु येशूले देखाएको सिकाएको यत्रो दिन प्रभुका विशिष्ट जनहरूबाट आएको वचनद्वारा सिकेका कुराहरू खोइ प्रयोग गरिँदैछ? हेर्नु भन्न खोजेको मैले नि, हामीलाई यस्तो नहोस्। म अर्को ठाउँ तपाईँलाई लान्छु। आज मैले तपाईँलाई हिब्रूकै पुस्तकबाट मात्रै म लाने विचार छ है। हिब्रू 4मा त्यहाँ पुग्दाखेरि, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ उहाँको वचन। अनि 13ले भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। खतरा भयो यहाँ तल आएर त्यो कुरो, यहाँ माथि पहिला सकिहालौँ। परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। अघि पनि कहाँ छलफल गरियो नि, कुराकानी गरियो, जीवित र क्रियाशील हुन्छ। परमेश्वरको वचन चाहिँ जिउँदो छ। यहाँ सुरुमै परमेश्वरको वचन जीवित र क्रियाशील, क्रिया भनेको काम, क्रियाशील भनेको त्यो भइरहनु भइरहनु, कहिले नरोकिनु, निरन्तर गइरहनु गइरहनु। जस्तै यो Global Intercessory Prayer Movement Monday to Sunday जुन दिनदेखि सुरु भयो अहिलेसम्म गइरहेछ। टाढा नजाउँ न, हामी जुन नदीमा बग्दैछौँ त्यो नदीमा येशूको उपस्थितिमा येशूलाई आड लिएर यो नदीमा बगिरहेछौँ हामी। परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। तरवार हुन्छ, यता पनि धार यता पनि धार हुन्छ, दुवैपट्टि भएको धार हान्दाखेरि दुवैपट्टिबाट लाग्छ। दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। तपाईँ र म शिक्षा दिने, वचन बोल्नेले यिनीहरूको लागि पो बोलेको त, मण्डलीका जनका लागि पो बोलेको त, मानिसहरूको लागि पो बोलेको त, यिनीहरू जान्दैन, त्यस कारण मैले यो दिएको पो त। तर आफूलाई पनि त्यसले भनिरहेको हुन्छ, भनिरहेको हुन्छ। यो कुरो त पनि ध्यान दिनुपर्छ बोल्नेहरूले पनि नि। मलाई पनि भन्दै गरेको हो यो। यसले प्राण आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यहाँको चाहिँ कुरो गर्नु पर्दाखेरि म आफ्नै उदाहरण दिनु पर्यो। म जतिको घमण्डी, पढ लेखेको साहित्यिक व्यक्ति, प्रभु येशूलाई ग्रहण गरेर बप्तिस्मा गरेर चर्च जाँदै गरेको व्यक्ति, त्यहाँका मानिस क्रिस्चियनहरूको गतिविधिलाई देखेर मेरो चित्त बुझेन। घर बस्न थालेँ। मैले अस्ति पनि भनेको, उनीहरू चाहिँ जान्थे चर्च, म जाँदिनँ थिएँ। हिजो म जुन ठाउँमा हुर्केँ, बढेँ, खाएँ, जे जे गरेँ त्यस्तै गर्छु नि त, त्यहाँ पनि I don't care, म जाँदिनँ। तर पास्टर डेभिड सिंह मेरो घरमा आउनुभयो। मैले अलिकति हैकम बादमा कुरा गरेँ, सोझै भने तपाईँ अगमवक्ता अरे, अर्काको भित्रका मनका कुरा विचारहरू के के हो सबै जान्नुहुन्छ अरे, लु मेरो भन्नुहोस्, मलाई के भएको छ अहिले भने। यस्तो प्रकारले मैले धम्कीको साथमा मैले उहाँसँग कुरा गरेँ, तर पनि उहाँले पाप गर्नु भएन, भनेको झर्किनु भएन। दाई कुरो नि के छ भने नि, परमेश्वरको वचनभित्रबाट हामी नम्रतामा, सहनशीलतामा, धैर्यतामा हिँड्नुपर्छ। प्रभु येशूको प्रेम छ नि हामीसँग, त्यो प्रेममा हिँड्नुपर्छ। हो नि, तपाईँको प्रेम त मैले पुरै चर्चमा एक एकजनाको उसमा देखेको छु पनि भने। दाई अर्कोले के गर्छ, जे गर्छ उसको विचारले गर्छ। तपाईँ आफूलाई भन्नुहोस्, म के गर्दैछु अहिले भर्खर, तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँको जीवनमा तपाईँ कसरी हुर्किँदै कसरी चल्दै हुनुहुन्छ, तपाईँले आफूलाई भित्र हेर्नु भएको छ? बाइबलको पदका लाइन पनि बोल्दै हुनुहुन्छ, अनि त्यो बाइबलका पदका लाइनहरूले मलाई भित्र घोच्दैछ, छ्वास चस पार्दैछ। अनि ल भइगयो नि त भनेर कुराकानी सिद्ध्याएर भोलिपल्ट ल आउनै पर्यो, दाइ भोलि चाहिँ पक्का आउनुहोस् है, जानुभयो। उहाँसँग अरू पनि आउनुभएको थियो, डिकन अनि पास्टर आउनुभएको थियो, मण्डलीको लिड पास्टर उहाँहरू आउनुभएको थियो। जानुभयो। भोलि आइतबार त मेरो चर्च जानुपर्छ। गइनँ, गइनँ। फेरि मनमा के आयो के आयो, गइनँ। ठिङरिङ एउटा कुन चाहिँ आएर उभियो क्या मेरो लागि, भित्र समातेर जान्छ यहीँ बस्न आज भनेछ कि क्या, गइनँ। अरू गए घरबाट सबैतिर गए, म एक्लै बसिरहेँ। तर अर्को हप्ता जब म गएँ, मैले तपाईँलाई भने, एउटा मान्छे गइसकेको मान्छे फर्केर आउँछ भने त्यसलाई त कसैले अँगालो मार्छ, वाह भन्छ होइन, हात चाहिँ हात मिलाउँछ, अनि भरे स्वागत गर्छ। न केही छैन, केही छैन, केही छैन। न कसैले मसँग हात मिलाउँछ, न हक गर्न आउँछ, न म त केही न केहीको बिकामे मान्छे रहेछु। किनभने त्यस दिन पनि मलाई मन परेको थिएन, अहिले पनि यी मान्छे यस्तै रहेछन् भन्ने लाग्यो मलाई। तर पनि आइ त हाल्यो, अब छोराछोरी पनि छन्, सँगै छन्, गाडी एउटै हो, लिएर जानुपर्छ, बसौँ न त भनेर त्यस दिन बसेँ। ठ्याक्कै त्यस दिन त्यो वचन बोल्ने पालो थियो, उहाँ पास्टर डेभिड सिंहकै रहेछ। बोल्दै गएपछि त ती वचनहरूले प्राण आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेन्ने र हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ भन्ने कुरो मलाई पो परिरहेको छ। छेड्यो वचनले भित्रैसम्म, आँखामा आँसु आए, मैले आँसु चुहाएँ, बर आँसु झरे, भित्र मलाई छोयो। अनि भन्नुभयो अन्तिममा प्रत्येक दिन मन्डे टु फ्राइडे क्लास हुन्छ है 2 घन्टाको भन्नुभयो, जाइदिउँ न त भने हामी लगातार गयौँ। कहिलेकाहीँ त हामी दुईजना मात्रै हुन्थ्यौँ। हिउँ परेको छ, बाटो गज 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 हिउँ परेको छ, हामी पुग्थ्यौँ। पानी दर्केको छ, हामी पुग्थ्यौँ। घाम लागेको छ, हामी पुग्थ्यौँ। हामीलाई रोकेन, किनकि परमेश्वरको वचनले गुदीसम्म छेड्यो क्या, छेड्यो। यो चाहिँ राम्रो बन्नका लागि भित्रसम्म काट्नु छेड्नु भनेको त्यो म छेडेँ गुदीसम्म भित्रैसम्म प्रभु येशूको वचनले मलाई छेड्यो। मेरो परिवार खुसी हुन थाल्यो, म जान थालेपछि वाह। यहाँ यसलाई अलिकति पक्का गर्नका लागि यर्मियाको 23:29 मैले यहाँ लेखिन छु। यर्मिया 23:29 हेऱ्यौँ भने त्यहाँ स्पष्टसँगले हामी के कुरो बुझ्छौँ, के मेरो वचन आगो जस्तै छैन र? मेरो वचन, म जे कुरा बोल्दैछु, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वरसँग भएको वचन पृथ्वीमा आयो, अनि पृथ्वीमा आएको चाहिँ ऊ चाहिँ व्यक्तिमा देखियो, येशू प्रभु। अनि यहाँ प्रभुद्वारा भनिँदैछ, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? घन भनेको ठुलो हम्बर, मार्बल सानो सानो हुन्छ, हम्बर डुङ डुङ ढुङ्गा फुटाउने हम्बर जस्तै छैन र? परमप्रभु भन्नुहुन्छ मेरो वचन क्रियाशील छ, जीवित छ, अनि घन झैँ ठुलो हम्बर झैँ छ, भन्छ त्यसले भित्रै मुटुमा पुग्यो भन्छौँ नि हामी। आत्मसम्म त्यो वचनले पवित्र गर्छ र परिवर्तन गराउँछ। जसरी अर्काको कुरो गरिन, मैले आफैलाई हेर्दाखेरि म परिवर्तन भएकै हुँ। एकचोटि परिवर्तन भएँ, सबै कुरो पन्साएर येशूसँग जोडिएँ, त्यहाँ पनि मन परेन, अब नास्तिक। नास्तिक भनेको केही चाहिँदैन, न परमेश्वर, न कुनै धुपबाती, न पूजापाठ, न केही। यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत। जहिले चाहिँ पनि बाँच्छ, ऋण गरेर पनि घिउ खाऊ, मोटाऊ, आनन्द गर। चारबाकको भनाइ, यो चारबाकको भनाइ मलाई मन पर्न थाल्यो। हो, पक्का हो, एकदम नास्तिक। त्यो नास्तिक भएर घरमा बसिरहेको टाइममा नि एउटा घटना पनि छ। उसको ठुलो दिदीको मुखै बन्द भयो, आवाज छैन, बोली छैन, केही छैन। अनि आमा छोरी भोकै भएर प्रार्थना गर्छन्, के रड्डी पारेको होला यिनीहरूले भनेर आएँ मैले त, के हुन्छ र? म आफै क्रिस्चियन भएर प्रभुलाई पाइसकेको मान्छे, मेरो श्रीमती र ठुलो चुच्ची भोकै बसेर प्रार्थना गरिरहेछन्। प्रार्थना कति दिन बसेको अरे? एक हप्ता। मलाई ढर्ती लाग्थ्यो, तर मैले नै बेलुकाको खाना बनाएँ। त्यो अन्तिम दिनका दिन मैले नै खाना बनाएँ, चटक चटक्क पारेर। आज त खाना खाने दिन हो नि त। अब 12 बजी भएपछि दुईजना बसेर प्रार्थना गर्न सुरु गरे। प्रार्थना गर्दै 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 प्रार्थना गरेर सिद्ध्याए पछाडि एमेन गरेपछि लु आऊ है, अब खाना खानुपर्छ, अब एमेन भयो, आजदेखि त अब अघि नै विसर्जन गरेको होला नि सबै कुरो होइन भने, लु खाना खाउँ भनेर खानासाना खाइयो। ठ्याक्कै क्यानाडामा भएको दिदीको त्यही 12 बजी राति वाक्य खोलेछ।
आमेन।
क्रियाशील छ, क्रियाशील हिँड्छ वचन। अमेरिकामा आइडामा दुईजना छोरी र आमा बसेर प्रार्थना गरेर भोक भोकै रहेर प्रार्थना गरेकोले प्रभु येशूले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने लागेर दिदी चाहिँ फेरि विश्वासी होइन नि, बहिनीसँग बोल्न चाहँदिनँ दिदी, किनभने ऊ क्रिस्चियन हो, ऊ वैष्णव हो, मेरी बहिनी क्रिस्चियन भयो भनेर बोल्नै चाहँदैन। तर पनि त्यो प्रेम, मेरो दिदी बोल्दिनँ भनेर होइन, मेरो दिदी दिदी हो, एकजना मान्छे हो भनेर दुई प्रार्थना बसेपछि निको भयो। क्रियाशील छ, हिँड्छ। आइडामा गरेको कुरा क्यानाडामा पुगेर निको भयो मान्छे, हिँड्छ। अब हो हिँड्छ कि हिँड्दैन भन्ने कुरो यहीँ पनि त हामी देख्छौँ नि। Pastor Jewish James, pastor Vikas, pastor Robert, उहाँहरू श्रेष्ठ बहिनी, उहाँहरूले विशेष प्रकारको प्रार्थना गर्नुहुन्छ नि। त्यो प्रार्थना गर्दै गर्दा जुन व्यक्तिको विषय छ त्यो विषयमा प्रार्थना गर्दै गर्दा त्यो व्यक्ति के छेउमा यसो टाउकामा हात राखिदिएर प्रार्थना गरेको हो र? कहाँ छ कहाँ? कोही दुबईमा छ, कोही कतारमा छ, कोही उहाँ बहराइनमा छ, कोही नेपालमा छ, कोही इन्डियामा छ। त्यहाँबाट भनेको विषयको प्रार्थनाले अर्को दिन आएर भन्छ, पास्टर बाबु तपाईँले हिजो प्रार्थना गर्दैकाले म निको भएँ, त्यत्रो लामो समयदेखि बिरामी अवस्थामा बसेको व्यक्ति म निको भएँ, मेरो घरको फलानु व्यक्तिको लागि प्रार्थना गरिदिनु भएको थियो, म भन्न चाहन्छु उहाँ निको हुनुभयो। सी, परमेश्वरको वचन हिँड्छ, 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 नजिकमा पनि हिँड्छ, टाढामा पनि हिँड्छ। मेरो कान्छो छोरो एकचोटि त्यो खुट्टामा ब्यान्डेज लगाएर, ब्यान्डेज पनि त्यो कडा खालको हुन्छ नि, त्यो लगाएर मात्रै हिँड्नुपर्ने अवस्था थियो। कहाँबाट पास्टर डेभिड झिम आइपुग्नु भयो, त्यो पनि अचानकको कुरो है। अनि बसेर गफसफ गर्दै गयौँ। अनि उहाँले भन्नुभयो, के भएको त केटालाई भन्नुभयो। खै के भएको के भएको, हप्ता दिनमा जाने महिना दिन जस्तो भइसक्यो, खुट्टा यसरी लगाएर हिँड्नुपर्छ, पछाडि निको हुन्छ अरे भनेर डक्टरले त काम्रो बाँधिदिएको छ अरे। यहाँ सुरेन्द्र यहाँ, अनि बोलाएर छेउमा राखेर यो तिमीले बाँधेको छ नि यो खोल खोल, लगेर गार्बेजमा हालिदिनु अरे। बाबु र आमाले के भन्लान्, के सोच्लान्, नानी सानो नानीको खुट्टा बिग्रेर त्यो काम्रो बाँधेपछि हिँड्न सजिलो हुन्छ भनेर बाँधेको काम्रो फ्याँकिदे, गार्बेजमा हाल भन्नु हो। कस्तो अनौठो कुरो छ। साँच्ची नै नानी त के अब नानी हो, लगेर गार्बेजमै हालिदियो। गार्बेजमा आएपछि बोलाउनु भयो छेउमा र त्यो दुखेको ठाउँ यसो मसार्नुभयो। अनि छोटो प्रार्थना गर्नु परेन, छोटो प्रार्थना गर्नुभयो र प्याट्टै हिर्काउनु भयो त्यो दुखेको ठाउँमा हिर्काउनु भयो र जा त्यो सिँढी चढ जा कुद। हौ त्यस्तो खोच्याएर हिँड्ने, काम्रो बाँधेर हिँड्ने सानो नानी त्यो सिँढीमा माथि र तल गऱ्यो दुई तिनचोटि। तगडा परमेश्वरको वचन क्रियाशील हुन्छ। पास्टर बाबुद्वारा त्यो नानीकोमा चङ्गाई पुग्नु क्रियाशील हो, पुग्छ।
आमेन।
यहीँको भएको मेरै घरमा यस्ता घटनाहरू मैले देखेको छु र मैले चाहिँ प्रभु येशूलाई पाएको छु भन्न चाहन्छु। गवाई धेरै छन् भन्नु अनि उसको विषय लिएर गवाई गर्ने हो भने अहिले म त्यसो भन्दिनँ, म यता जान्छु, अर्को ठाउँ जाइहाल्नु ल। हिब्रू 7:26-27 तपाईँले देखिसक्नु माथि।
त्यहाँ के रहेछ भने, किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अघि मैले एउटा भने नि घटना, तीन त्रिलोक 14 भुवनको कथालाई बोल्दै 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 त्यो सीपी शर्माले बोल्दै टाउमा माथि येशू प्रभुलाई राखेको छ। अर्को पनि एउटा येशू प्रभुलाई राखेको म तपाईँलाई ठाउँ देखाउँछु ल। यो सहज योगा भन्नेहरूले पनि येशू प्रभुलाई यहाँनिर हात राखेर प्रार्थना गर्छन्। यहाँनिर मूलाधार, स्वाधिष्ठान, नाभि, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार भन्छ। यहाँ हाम्रो चक्र छन्, 7वटा चक्र छन्। 7वटा चक्रको ठाउँमा तलधार, मूलाधार, स्वाधिष्ठान, नाभि, अनाहत, विशुद्धि, आज्ञा, आज्ञा, सहस्रार भन्छ। सहस्रार भनेको तालु। जिजस मेरी भनेर प्रार्थना गर्छन् तालुमा हात राखेर, जिजस मेरी। यसको अर्थ के हो त भने सारा यो शरीरको अङ्ग प्रत्यङ्गभित्र सबैभन्दा उच्च स्थानमा चाहिँ जिजस हुनुहुन्छ भनेर त्यहाँ पनि भइरहेको छ। यी येशू चाहिँ उच्च हुनुहुन्छ है। अहिलेसम्म कसैलाई धर्म धर्मै भइरहेको छ भने चाहिँ विचार गर्नुहोस्। अर्को मानव धर्मबाट तपाईँहरू कतिजना आउनु भएको छ मानव धर्ममा, अथवा मानव धर्ममा कहिलेकाहीँ जानुभयो र फोटा हेर्नुभयो होला, यता पनि देवी देवता, यता पनि देवी देवता, अनि मान्छे भगवान् भएका मान्छेहरू सबै राखिएका छन्। तपाईँलाई थाहा छ ती सबै फोटाहरूको बिचमा माथि यहाँ चाहिँ येशूको फोटो छ, येशूको फोटो छ। किनकि येशू चाहिँ महान हुनुहुन्छ, उच्च स्थानमा विराजमान हुने परमेश्वरका पुत्र येशू हुनुहुन्छ। यसलाई अलिकति तपाईँ आफै खोजेर हेर्न सक्नुहुन्छ है भित्रबाट। मैले एउटा कुरो लिएछु, उहाँले कुनै गलत काम गरेको हामीले पाएका छैनौँ। कसरी पाउनुभयो? छैन। उहाँको मुखमा कुनै छल पाइएको छैन। उहाँको मुखले कहिले पनि कपटी कुरा गर्दैन। तरै पनि दुष्टमती भएका मानिसहरूसँगै उहाँलाई गाडियो भनिएको छ। दुष्ट मानिसहरू, दुष्टमती भएका, घमण्डी, ईर्ष्यालु, अर्काको लुटी खाने, भ्रष्टाचारी अथवा व्यभिचारी, यस्ता मानिसहरूलाई नराम्रो दुष्टमतीको भन्न सक्ने भएका मानिसहरूसँगै उहाँलाई गाडियो, उहाँलाई गाडियो, उहाँलाई गाडियो। एउटा सानो उदाहरण है, मेरो विचार है। तपाईँलाई थाहा छ देशको गृहमन्त्री भएको र उप प्रधानमन्त्री भएको व्यक्तिलाई अरू सामान्य व्यक्ति बस्ने जेलमा लगेर राखियो, त्यस्तै ठाउँमा लगेर राखियो। उसलाई विशेष सम्मान गरेर अर्को ठाउँमा राखिएन। र पनि हामी टाढाबाट हेर्दाखेरि देख्दै गर्दा उसको अनुहारमा कहिले अँध्यारोपन देखिएन। एउटा मान्छे एउटा उदाहरणीय बनिरहेको छ, कति कष्ट पाएको छ, तर पनि खुसी छ, हँसिलो अनुहार छ। मेरो एउटा पार्टी जन्मेको छ भन्दै पनि छ है, मर्दैन त्यो, म मरेँ भने पनि मर्दैन त्यो। दुष्टमती भएका मानिसहरूसँगै उहाँलाई गाडियो अनि उहाँको मृत्यु हुँदा उहाँलाई धनी मानिसको चिहानमा राखिएको भन्नेको, एउटा धनी उसकै च्यानमा नि, उसकै च्यानमा लगेर राखिएको पनि हामीले पाउँछौँ। भनेपछि येशू प्रभुलाई मानिसले नचिनेर मानिसले घोचे होइन, मानिसले हरेक प्रकारले पीडा दिए, थुके, निन्दा गरे, तर प्रभु येशूले कहिले पनि पाप कर्म गर्नु भएन। हामीले त्यस्तो व्यक्तिलाई पाएका छौँ। झन्नै झन्नै आजको वचन म अन्तिमतिर पुगिसकेँ। अब हिब्रू 9:11-22 हेरौँ ल। ख्रिस्टको रगतलाई कुन रूपमा हेर्दैछौँ हामीले? ख्रिस्टको रगतलाई हिजो पास्टर बाबुले प्रार्थना गर्दै गर्दा झारिदिनुहोस् कि फुकिदिनुहोस् कि के भनेर एकजना बिरामी आएको मैले चाल पाएको थिएँ। हाम्रो प्रार्थना गर्दा झार्न होइन है, फुकिदिन पनि आएको होइन, हेरिदिनुहोस् भनेर हेरेर जोखाना हेर्ने पनि होइन। काम सबै प्रभुले गर्नुहुन्छ। वचन छ, वचनको दाबी गरेर बोल्दै गर्दा मानिस निको हुने, नपाउने कुराहरू पाएका, किनकि परमेश्वरको वचन क्रियाशील छ, जीवित छ, क्रियाशील छ। यो कुरा ध्यान दिनु पर्यो। जब भेट्नुभयो होला है हिब्रू 9:11-22, जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अहिले यतिलाई भनिराखौँ अनि अगाडि बढौँला। ख्रिस्ट अघिबाटै आइसक्नु भएको छ, हामीले चिनेकै छैनौँ, देखेकै छैनौँ। भनेको जति बेला ख्रिस्ट आउनुभयो त्यति बेला त्यहाँका मानिसले चिनेकै छैन। आउनुभयो उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानु पनि भयो, जो हातले बनेको होइन त्यस्तो ठाउँमा, अर्थात् यस सृष्टिको अङ्ग होइन। अब मन्त्र चाहिँ तपाईँ र म है, तपाईँ र म बटुकामा पानी राखेर छिर्केर घर शुद्ध गर्ने, सुत्केरी भएकी आमालाई पानी छर्केर शुद्ध गर्ने होइन। हामी त वचन बोलेर वचनद्वारा घरलाई शुद्धिकरण गर्छौँ। त्यो नानीको डेडिकेसनको दिन आमालाई शुद्धिकरण वचनद्वारा गर्छौँ, पानी छर्केर होइन। पानी छर्किनु त पहिल्यै हो नि त, बटुकामा तिल, जौ, कुश, तुर्क अलिकति दुध हालेर राखेर अनि देव शान्ति, अन्तरिक्ष गौँ शान्ति, पृथ्वी शान्ति, रापा शान्ति भन्दै पानी छर्केर शुद्ध गर्ने चलन त्यो। त्यही कुरो यहाँ अप्नाउने हो भने हामी के अझै पनि भागेकै छैनौँ त्यो ठाउँबाट। हामी त्यहीँ अड्किरहेको छौँ, तुन्द्रुङ्ग भइरहेको छ। हिँड्न खोज्छ आङ्कुशले तानिरहेको छ, त्यतै तान्छ, त्यतै तान्छ। सबै कुरा छोड्नुपर्छ हौ। प्रभु येशूकोमा आएको हो भने पुरानो विधि हामीले छोड्नुपर्छ, अन्धविश्वासका कुराहरूलाई छोड्नुपर्छ, अनि मात्रै हामी साँच्चै प्रभुका हुन्छौँ। त्यही कारण त मैले अघि प्रभुका भएका छौँ के हो के बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार। अनन्त उद्धार भनेको चिरस्थायी, अनन्त अनन्त, जसको एन्डै छैन, त्यस्तो उद्धार चाहिँ बोकाको रगतबाट, बाछा भनेको बरहरू, कोरली भनेको नब्याएकी गाई, बच्चा नपाएको गाई, यस्तोको खरानीबाट शुद्ध हुन्छ भन्छ। अनन्त उद्धार भनेको चिरस्थायी छुटकारा, चिरस्थायी छुटकारा प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट भनेको एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। एकैपल्ट, एकैपल्ट, दोहोऱ्याउनु भएन। एकपल्ट रगत बगाएपछि बस, कहिले बगेको रगत हो हामीलाई चाहिँ शुद्ध गरिरहेको छ। एकपल्ट बोका र बरहरूको रगत लिएर होइन प्रभु येशू, तर आफ्नै रगत लिएर एकैचोटि एकपल्ट सदाको लागि पवित्र स्थानभित्र पस्नुभयो। मल्कीसेदेक भन्ने एउटा व्यक्ति थियो, उसले है दुईटा काम गर्न सक्थ्यो, यता पूजा पनि गर्न सक्ने, उता राष्ट्रमा सञ्चालन गर्नुपर्ने राष्ट्र सञ्चालन राजा पनि गर्न सक्ने। त्यो ठाउँमा येशू प्रभुले पनि काम गर्नुभयो। त्योभन्दा पनि उच्च स्थानमा रहेर उहाँले काम गर्नुभएको छ। बोकाको रगतको काम छैन, बाख्राको रगतको काम छैन, परेवा ढुकुर मारेर त्यो के भन्छ भाकल पुरा गर्नु होइन, प्रभु येशूको रगतले सब गरिसकेको छ। तर तपाईँ र मलाई विश्वास चाहिँ हुनु पर्यो कुरो है। एकैचोटि सदाको लागि पवित्र ठाउँभित्र पस्नु भएर हाम्रो लागि चिरस्थायी छुटकारा हासिल गर्नुभयो हाम्रो निम्ति उहाँले। 13, बोका र साँडेहरूको रगत र कोरलीको खरानी, नब्याएकी गाईको खरानी है, गाईलाई जलाएर बन्नीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा, अब अशुद्ध चाहिँ कति बेला हुन्छ भने घरमा नानी जन्म्यो त्यो परिवार अशुद्ध हुन्छ। कोही मान्छे मर्यो, मलामी गएको छ, अनि दाह संस्कार गरेर घर फर्केर आयो, त्यो मान्छे अशुद्ध छ। पुरानो नियममा छ अझै पनि त्यो कुराहरू अशुद्ध छ। यी सबै कुरालाई पुरा गर्नका लागि प्रभु येशू आउनु भएको हो। पुरानो नीति, पुरानो विधि व्यवस्थामा भएका कुराहरूमा कति कुराहरूलाई सुधार्नु पर्ने अवस्था भएकाले प्रभु येशू आउनु भएको छ। र अनि उहाँले घरिघरि रगत बगाइरहनु पर्दैन, एकैपल्ट बगाएको छ, अब पर्दैन। दसैँ तिहारमा खसी काटेर ल त त त त ढुङ्गामा चढाइनु थियो नि, पर्दैन। येशू प्रभुले गरिसक्नु भएको छ। बोका र साँडेहरूको रगत र कोरलीको खरानी, नब्याइएको गाईको जलाइएको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने यहाँ आत्माको कुरो गरेन, के शुद्ध हुन्छ अरे? शरीर, शरीरलाई शुद्धिकरण गर्दैछ। ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। हाम्रो अन्तस्करण, भित्री भाग अन्तस्करणलाई मरेका कामहरूबाट शुद्ध गराई जागृत गराउँदछ। येशूको रगतले तपाईँ र म प्रभु येशूको रगतद्वारा हामी चङ्गाई, छुटकारा, आनन्द सबै कुरो पाउँछौँ। छुटकारा भनेको मुक्त हुनु, मुक्त हुनु। प्रार्थना गर्दै गर्दा येशूको रगत, येशूको रगत, येशूको रगतमा हटिजा, येशूको रगतमा यसो भनेर भन्दै गर्दा त्यहाँनिर येशूको रगत उपस्थित हुन्छ। किनकि प्रभुको वचन जीवित र क्रियाशील छ। वचन बोलेर भनेको हो नि त, जीवित छ, त्यस कारण पुग्छ त्यहाँ। प्रभुको वचन मरेको थियो भने पुग्ने थिएन। ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। अन्तस्करणमा मरेका कामहरूबाट शुद्ध गराई जागृत गराउँदछ, जगाउँदछ। सुतेको छ उठाइदिन्छ, बिउजाइदिन्छ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। कसको? जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। प्रभु येशूले आफूलाई परमेश्वरमा, प्रभु येशूले परमेश्वरमा आफूलाई अर्पण गरिदिनु भयो। प्रभु येशूलाई परमेश्वरद्वारा जे कुरो आज्ञा भएको थियो त्यो आज्ञा पालन गर्दै अन्ततोगत्वा प्रभु येशूले यो शरीर, आत्मा, प्राण सबै कुरो परमेश्वरको चरणमा समर्पण गरिदिनु भयो। प्रभु येशू ठुलो मान्छे होइन, उहाँलाई त सम्मान गर्नुपर्ने हो, ठ्याक्क बसाएर गोडा धोएर पानी खानु पर्थ्यो होला। तर प्रभु येशूले आफै गोडा धुनु भएको छ चेलाहरूको, अरू व्यक्तिहरूको। मेरो पनि पास्टर बाबु गोडा धुनु भएको छ, पास्टर देवी सिंहले। मलाई कस्तो त्यो बेलाको म घटना भन्नै सक्दिनँ। गोडा धुँदै गर्दाको बेलामा एकजना म जस्तै व्यक्ति गोडा धुन आउँछ, तर हामीले सम्मान के दिएको छ? पास्टर भन्ने सम्मान दिएका छौँ, यति मात्रै हो। शब्दले पास्टर भनेका छौँ, तर एकजना सामान्य व्यक्ति हो, यीशु त आएको होइन नि। तर त्यो गोडा धुँदै गर्दा, मेरो गोडा धुँदै गर्दा, श्रीमतीलाई कस्तो मलाई थाहा भएन, मेरो गोडा धुँदै गर्दा आहा म रोएको छु, मैले आँसु झारेँ। कसो थाहा भएको भएन। चन्द्र सार्की हुक ढोक गर्दै रोएको छ त्यस दिन। चन्द्र सार्की यति रोयो, चन्द्र सार्की किन रोयो मलाई थाहा छैन, तर रोयो, धेरै बेर रोयो चन्द्र सार्की। यी कुराहरू भन्न खोजेको चाहिँ के भने, परमेश्वरले पुत्र पठाउनु भयो, नम्रतामा हामीलाई सिकाउनु भयो हिँड्न, प्रेम गर्नुपर्छ है भनेर सिकाउनु भएको छ, एकले अर्कालाई सहयोग गर है भनेर सिकाउनु भएको छ, पवित्र आत्मामा रहो भनेर सिकाउनु भएको छ। धेरै कुराहरूबाट सिकाउनु भएको छ हाम्रो माझमा। आज मैले बोलेँ, भोलि अर्काले बोल्छ। यही सेरोफेरोभित्रबाट जुन कुरो उहाँले प्राप्त गर्नुहुन्छ त्यो कुरो तपाईँ हाम्रो माझमा ल्याएको कुरालाई हामीले थामिराखौँ, बुझिराखौँ। तपाईँ र मेरो जीवन अझै माथि एउटा महिमादेखि अर्को महिमा पुग्नेछ। 15मा यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। प्रतिज्ञा गरिएको छ, म तँलाई यसो गर्छु, यो बनाउँछु। प्रतिज्ञा गरिएका कुराहरू, परमेश्वरले गरेका कुराहरू येशूद्वारा पुरा भएका छन्। परमेश्वरको पुत्र येशू उत्तम करारको ग्यारेन्टी बन्नु भएको छ तपाईँ र मेरो निम्ति। ग्यारेन्टी, त जीवित भइस्, अब भइस्, अब त मर्ने छैनस्, त मर्ने छैनस्, तेरो शरीर ढल्छ तर त मर्दैनस्, त मसँग हुन्छस्। ग्यारेन्टी। परमेश्वरका पुत्र येशूले उत्तम करारको ग्यारेन्टी गर्नुभएको छ, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। किनकि जहाँ इच्छापत्रको प्रश्न छ त्यहाँ इच्छापत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्छ। इच्छापत्रको प्रश्न छ जहाँ इच्छापत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्दछ। उसको मृत्यु भएपछि मात्र इच्छापत्र पक्का हुन्छ, किनकि इच्छापत्र दिने बाँचुन्जेल त्यो पक्का ठहर्दैन। इच्छापत्र लेखिदिएको छ जुन व्यक्तिले, त्यो व्यक्ति लेखिदिने व्यक्ति शरीरलाई छोड्नुपर्छ उसले, अनि मात्रै उसको कुरो पक्का हुन्छ। तपाईँ र मेरो निम्ति पनि येशू प्रभुले आफ्नो शरीरलाई छोड्नुभयो, अनि हामी बल्ल ती कुराहरूमा पुग्न सक्यौँ, अनि मात्रै पक्का हुन पायौँ है। हाम्रो ऋण उहाँले तिर्दिनु भयो, हामी ऋणी छौँ उहाँमाथि।
ऋणी, हामीलाई ऋण लागेको छ। मैले भोग्नुपर्ने ठाउँमा उहाँले भोगिदिनु भयो, त्यो पनि ऋण लागेको छ। मैले मर्नुपर्ने ठाउँमा उहाँ मर्नु भएको छ, ऋण लागेको छ। मैले बगाउनु पर्ने रगत थियो तर उहाँले बगाइदिनु भयो, त्यो ऋण लागेको छ। ऋण कति छ कति, तर तँलाई म यसो गर्छु भनेर आज्ञा गरेको कुराहरूमा पुरा गर्ने बित्तिकै इच्छापत्र, उहाँको शरीरलाई त्याग्ने बित्तिकै इच्छापत्र पुरा भएको छ, पक्का भएको छ है। रगत बिना पक्का हुन सकेन। येशू प्रभुले रगत बगाउनु भयो अनि ती कुराहरू बन्धनहरूमा छुटकारा प्राप्त भएको छ। जब मोशाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके, अर्को ठाउँ 19मा मोशाले सुनाइसके, तब उनले बाछा र बोकाहरूको रगत, पानी, रातो ऊन र हिसपका स्याउला सहित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के। यति बेला पुरानो करारको कुरामा पुरानै विधि हुँदै गर्दा प्रभु येशू आउनु भएको छैन। त्यति बेलाको कुरोमा मोशाले परमेश्वरको आज्ञालाई पुरा गर्दै मोशाले व्यवस्थाको कुरामा के भनेको छ भने मानिसहरूलाई सुनाइसके तब उनले बाछा र बोकाहरूको रगत, बाछा बोकाको रगतद्वारा शुद्धिकरण हुन्छ भने पानी, रातो ऊन, ऊन यो स्वेटर बन्ने धागो ऊन र हिसपका स्याउला भनेको एउटा एक किसिमको रुख हुन्छ, त्यसको स्याउला, जस्तै यहाँ आँपको पात दुबो राखेर छर्छन् नि, त्यस्तै हिसपको पात लगाएर स्याउला सहित व्यवस्थाको पुस्तकमाथि सबै मानिसहरूमाथि छर्के। तपाईँ हाम्रो दिमागमा छ भने हटाउनुपर्छ, तर पनि तपाईँलाई मैले पानी छर्किँदा त्यो पवित्र पुस्तक छान्नेको माथि पानी छर्केको हामी देख्छौँ नि हाम्रो हिजोको जमानामा। तर अहिले आएर हेऱ्यौँ भने त्यो पर्दैन। तर फेरि व्यवस्थामा गयो भने फेरि परिरहेको छ नि। व्यवस्थालाई नै पुरा गर्न लागि प्रभु येशू आएर त्यो धार्मिक पुस्तकमा नै छर्किनु परेन, अनि त्यहाँदेखि अशुद्ध भएको मान्छेमाथि पनि छर्किनु पर्दैन। यो कुरो भएको छ। 20 अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत यही हो। यसो गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के। रगत छर्के। जुन जुन कुराहरू थियो राखिएको ती कुराहरूमा रगत छर्के। एउटा घरमा हामी घरेलु सङ्गति गर्न गयौँ, सँगसँगै घर समर्पणै थियो, समर्पण पनि गर्नु पर्थ्यो। अनि आफ्नो घर होइन, आफ्नो एपार्टमेन्टमा आफू बसेको ठाउँलाई त्यो आफ्नो घरलाई मात्रैलाई समर्पण जस्तो गर्नु पर्थ्यो। वचन सिद्धियो, सबै थोक भयो। अनि पास्टर बाबुले एक बटुको पानी माग्नुभयो, अनि पानी मागेर प्रार्थना गर्नुभयो। हेर्दैछु म, मैले बुझेको उहाँ धेरै पुरानो विश्वासी, म त झन्डै भर्खर भर्खरकै हुँ, पास्टर भएको थिइनँ म। अनि पानी छर्किनु भयो घरमा, अब चाहिँ शुद्ध भयो अरे, पवित्र भयो अरे। मैले बाटोमा आउँदा पास्टर बाबु म तपाईँलाई एउटा कुरो सोध्छु ल, अप्ठ्यारो नमानिकन तपाईँले मलाई उत्तर दिनुहोस् त, तपाईँले त्यो अघिको घरमा गएर बटुकोमा पानी मागेर किन छर्केको? तपाईँ बाहुन भएर अहिलेसम्म बाहुनको मेलो छोड्नु भएको छैन? के भएर अझै पनि त्यो बाहुनले पानी छर्केको त छर्किनुपर्छ। प्रभु येशूको वचनले बोल्दा बोल्दै शुद्ध हुन्छ भनेको बाइबलमा लेखेको छ त हौ। हो, तपाईँहरूको देखाइले त हामी त अझै के गर्ने के गर्ने भ्रममा पर्ने रहेछौँ यो पालि त भनेको। खै अब गरिहाल्यो अरे। त्यहाँदेखि घरेलु सङ्गतिमा जाँदा, घरेलु समर्पण गर्दा, बाल समर्पण गर्दा अनि बर्थडे गर्दा पानी छर्किने काम उहाँको हातबाट बन्द भयो। व्यवस्थालाई प्रभु येशू आउनुभएको पुरा गर्नका लागि व्यवस्थामा ती रगत छरिएर शुद्ध हुन्थ्यो भन्ने आदि कुरालाई, ती व्यवस्थाहरूलाई पुरा गर्नलाई प्रभु येशू आउनुभएको। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ त्यहाँ भनिएको थियो भने यहाँ चाहिँ एकैपल्ट रगत बगाइसक्नु भएको छ। त्यस कारण त्यो एकैपल्ट बगाएको रगतलाई दाबी गरेर हामीले काम गर्छौँ, यति मात्रै हो है। व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्छ अनि रगत नबगाइकन पाप क्षमा हुँदैन। तर रगत नबगाए पनि पाप क्षमा हुन्छ, येशू प्रभुले बगाइसक्नु भएको छ। मैले समय निकै लिएँ होला, म तपाईँहरूसँग बिदा हुन चाहन्छु है। यो समय फेरि पनि आजको सञ्चालिका छोरीलाई दिँदै म यहाँबाट बिदा हुन्छु। सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि भेटौँला अर्को मङ्गलबार।
हुन्छ, प्रभुलाई हामी, जीवित परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुको अभिषिक्त जनलाई पनि हालेलुया, शक्तिशाली वचनको लागि। हुन्छ, यहाँ आज विवाहको है एनिभर्सरी परेको हाम्रो आजको वक्ताको जोडीलाई अनि विशेष सरप्राइज भनौँ, अनि हाम्रो एपोस्टल डेभिड जेम्स अङ्कल प्रभुको अभिषिक्त दासले केही शब्दहरू लेखेर यहाँ तयार पार्नुभएको छ। यो चाहिँ आजको उहाँहरू दाम्पत्यको लागि डेडिकेट गरेर उहाँहरूको लागि है फेरि एउटा नयाँ गीत रच्नु भएको छ। अरू प्रभुको आशिष है प्रभुले दिनुभएको, अनि यो चाहिँ हामी यहाँ बजाउनेछौँ। अनि तपाईँहरू सबैले उहाँलाई फेरि पनि बधाई दिन सक्नुहुनेछ। हाम्रो एपोस्टल डेभिड जेम्स अङ्कलको रचना हामी फेरि सुन्नेछौँ। हालेलुया। उहाँहरूको लागि उपहार हो यो आजको। हुन्छ, हाम्रो सुनिल ब्रदरले हामीलाई सहायता गर्नुहुन्छ।
मैले तिमीलाई पाएको प्रभुबाट हो, यो अन्तिम सास सम्म सँगै जिउन हो। मैले तिमीलाई पाएको प्रभुबाट हो, यो अन्तिम सास सम्म सँगै जिउन हो। तिमी भन्दा असल जीवन साथी मैले अरू पाइन्, दुःख सुखमा साथ दिने तिमी बाहेक अरू भएन। मैले तिमीलाई पाएको प्रभुबाट हो, यो अन्तिम सास सम्म सँगै जिउन हो। मैले भुलेको छैन तिमीसँग बाचा बाँधेको, लुकी लुकी तिमीसँगै माया प्रीति गाँसेको। मैले भुलेको छैन तिमीसँग बाचा बाँधेको, लुकी लुकी तिमीसँगै माया प्रीति गाँसेको। दुःखको दिनलाई तिम्रो लागि प्रभुलाई महिमा दिन लाखौँ कारण छन्। हाँसो खुसी प्रेम मिलन सबै ख्रीष्टकै चरणमा छन्। हुन्न टाढा तिमीदेखि, तिम्रै प्रेमको डोरीले बाँधेको छ। मेरो प्रिय तिमीमा नै मेरो प्राण सधैँ लुकिरहेको छ। मैले तिमीलाई पाएको प्रभुबाट हो। यो अन्तिम सास सम्म सँगै जिउन हो। मैले तिमीलाई पाएको प्रभुबाट हो। यो अन्तिम सास सम्म सँगै जिउन हो।
धेरै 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 धन्यवाद। म दुई शब्द राखिदिनको लागि यता अनुरोध गर्नु पर्यो। 2 मिनट यसो दुई शब्द दिनु।
जय मसीह सबैजनालाई। अनि पास्टरबालाई धेरै धेरै धन्यवाद। पास्टर बाबु, मसँग शब्दै छैन, हजुरलाई दिने शब्द मसँग छैन।
भाउजू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीले अब दाइ भाउजू नाचेको नाच्नुहुन्छ कि भनेर आशा गरिरहेको थिएँ।
मनमा नाच्यो।
अब त मनमा नाच्नुभयो है।
हुन्छ, खुसी लाग्यो।
अनि अलिकति म ढिलो ढिलो पनि भएँ, तपाईँहरूको निम्ति शब्द कोर्दै थिएँ मैले। अनि परमेश्वरले शब्द मेरो हृदयमा दिनुभयो। अनि तपाईँ हाम्रो मेरो जीवनमा विशेष गरिकन तपाईँ धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ यो अमेरिकामा आइसकेपछि। अनि कतिपटक हामीलाई मण्डली हामी पाउँछौँ, विश्वासी हामी पाउँछौँ, अगुवाहरू पाउँछौँ, सबै पाउँछौँ, तर परिवार पाउन चाहिँ गाह्रै हुन्छ। अनि तपाईँहरू चाहिँ मेरो जीवनमा एउटा धेरै ठुलो तपाईँहरूले प्रभाव पार्नु भएको छ, दुईटा छोरी दुईटा छोराहरूले है। अनि तपाईँहरूले त्यो गवाई भन्दै गर्दा मैले त्यो बिर्सिसकेको थिएँ, सुरेन्द्र भण्डारीले त्यो लिस्नको त्यो के भन्छ भर्याङको तल माथि तल माथि गरेर दौडेको मैले बिर्सिरहेको रहेछु। अनि धेरै यस्ता गवाईहरू तपाईँले भन्नुभयो। तपाईँहरूको जीवनमा, दाम्पत्य जीवनमा तपाईँहरू धेरै असल श्रीमान श्रीमती अनि असल आमा बाबाको रूपमा मैले देखेको छु। धेरै उदाहरण हुनुभएको छ। भाउजूको कुनै पनि तपाईँले कुनै पनि समयमा गनगन गर्नु भएन, गनगन गर्नु हुँदो रहेनछ। अनि कहिले पनि एकदमै म तपाईँको घरमा बस्दाखेरि पनि है, मान्छेलाई चिन्नको लागि चाहिँ उसको घरमा बस्नुपर्छ अरे, मान्छेलाई चिन्नको लागि उसको घरमा बस्नुपर्छ अरे। विश्वासी हामी पाउँछौँ, अगुवा पाउँछौँ, हामीले साथी मित्र पाउँछौँ, सबै पाउँछौँ, तर परिवार पाउन चाहिँ सजिलो छैन। यो संसारमा हामीलाई व्यक्तिहरू हामी पाउँछौँ अनि हामीलाई सबै कुरा हामी पाउँछौँ। अनि रुपियाँ पैसाले त आमा बुवा पनि किन्न पाइँदो रहेछ, अनि तर आफ्नैहरू फेरि बिरानो पनि हुँदो रहेछ है त। त्यही भएर प्रियहरू, उहाँहरूले मलाई कहिले पनि त्यस्तो गर्नु भएन, मलाई सधैँ प्रेम दिइरहनु भयो। परमेश्वरले तपाईँहरूको तपाईँको परिवारलाई आशिष दिनुभएको छ। अनि प्रार्थना भइसकेको रहेछ। प्रभु दासले, पास्टर रोबर्टले आशिष मागिसक्नुभयो। तपाईँहरू साह्रै सुन्दर देख्नु भएको छ होइन त? आहा, कति सुन्दर देख्नु भएको छ। दाइ चाहिँ पुरा ह्यान्डसम, यति ह्यान्डसम देख्नु भएको छ आज, होइन? जस्तो कसैले पिक्चर लिइदियो। ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। तपाईँले कोही पनि जानुभएको छैन? प्रार्थना हामीले बेला बेलामा हामी रमाइलो गर्छौँ। यो परिवार हो, मण्डलीमा भएको जस्तै आम्ने सामने भएर केक काट्न पाइन्न, तर हामीले प्रार्थनामा हामी संसारमा विभिन्न ठाउँमा भएर रहेर पनि हामीसँग पारिवारिक एउटा सम्बन्ध छ, प्रेम छ। आमेन। याद राखौँ, हामीले सङ्गतिलाई जोड दिन्नौँ तर सम्बन्धलाई जोड दिन्छौँ। ताली बजाएर प्रभुलाई महिमा दिनुहोस्। सम्बन्ध बिनाको सङ्गति के नै हो? त्यही भएर हामी कहिले पनि सम्बन्ध भन्दा सङ्गतिलाई जोड होइन, तर हामी सङ्गति भन्दा सम्बन्धलाई जोड दिन्छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। हुन्छ, अब म बोलिहालेँ, हामी अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँलाई अगाडि आशिष दिनुभएको होस् र तपाईँ तपाईँको परिवार र सेवकाई मिनिस्ट्री।